बालेन सरले चाहिँ अब काठमाडौँमा राम्रो काम गर्नुभयो। बालेन जस्तो मान्छे हामीलाई चाहिएको छ। भोलि गएर बालेन जस्तो मान्छे भयो भने भोलि गएर देश राम्रो हुन्छ। अब अन्य नेताहरूले त देश खाइसक्नुभयो।
पनि
लामिछानेमा विश्वास छैन जस्तो।
नै त्यस्तो होइन, रवि लामी सरमाथि विश्वास छ, तर कस्तो भन्दाखेरि बढी मलाई विश्वास भनेको बालेन सर र कुलमान घिसिङमाथि छ।
बालेन र कुलमान चाहिँ विदेशबाट परिचालित हुन् भन्ने छ नि।
होइन, हल्ला त सर यस्तो हो, राम्रो गर्नेलाई जसले पनि खुट्टा तान्छ सर, नराम्रो गर्नेलाई कसैले केही भन्दैन होइन। राम्रो गर्नेको जसले पनि खुट्टा तानेकै हुन्छ सर। त्यसले गर्दाखेरि बालेन सरसँग हामीलाई चाहिँ अलिकति आश छ। एकदमै देश पिछडिसक्यो होइन, साह्रै जनताले दुःख पाउनु भएको छ। बालेन जस्तो नै चाहिन्छ प्रधानमन्त्री, त्यसपछि नै देश बन्छ। तिलोत्तमा 7 रूपन्देहीबाट आएको म होइन, म चाहिँ नागरिक उन्मुक्ति पार्टीको जिल्ला महिला अध्यक्ष हो। हजुर,
अब आज यहाँ होइन रासोपाको बृहत एकता सम्मेलनमा आउनु भएको छ, यो एकतालाई कसरी हेरिराख्नु भएको छ?
अब राम्रै सोचेर नै आइरहेछौँ होइन। अब कस्तो भयो भन्दाखेरि अब पार्टी हाम्रो चाहिँ पहिला अब नागरिक उन्मुक्ति पार्टी थियो, पछि गएर हाम्रो चाहिँ पार्टी चाहिँ अहिले विलिन भएको छ। त्यसले गर्दाखेरि अहिले राजसभामा आएको छौँ। हाम्रो टिमहरू सबै रूपन्देहीबाट आएछौँ होइन, हामी 15-20 जना जति छौँ। अब टिम लिडरले के भन्नुहुन्छ, उहाँहरूले चाहिँ अब के सहमति आउँछ त्यसपछि नै हामीले चाहिँ अब त्यसको डिसिजन दिन्छौँ।
जस्तो अब यहाँ तपाईँ रवि बालेन भन्ने चर्चा छ अहिले होइन, कुलमान भन्ने चर्चा छ, यो तिनवटा यो चर्चित नामको लाई चाहिँ कसरी लिनु भएको छ?
मैले एकदम राम्रो लिइरहेको छु। मैले सबसे पहिला त म कस्तो भन्दाखेरि हाम्रो बालेन सर होइन, हाम्रो हर्क सर हुन्, के भन्छ बालेन सर, अनि त्यसपछि हाम्रो कुलमान घिसिङ हुनुहुन्छ, अनि रवि सर। उहाँहरू कुलमान घिसिङ र बालेन सरले एकदम राम्रो गर्नुभएछ होइन। उहाँहरूको कामले गर्दाखेरि नै पनि उहाँसँग पनि भेटघाट पनि हुन्छ। साथसाथै चाहिँ अब भोलि गएर हामीलाई चाहिँ हाम्रो टिमहरू चाहिँ अब सबै आएको छौँ होइन। टिमले अब के कस्तो अब त्यहाँ अब उहाँहरूसँग अब कुराकानी गर्नुहुन्छ, कस्तो अब कुरा आउँछ त्यसपछि नै हामीले अगाडि बढ्छौँ सर।
अब मधेस मूलको भएर पनि अलिकति बालेनसँग आउन तपाईँहरूलाई अलिक सहज भएको हो कि के हो?
होइन सर, म मधेसभन्दा पनि कस्तो भन्दाखेरि बालेन सरले चाहिँ अब काठमाडौँमा राम्रो काम गर्नुभयो होइन। बालेन जस्तो मान्छे हामीलाई चाहिएको छ। भोलि गएर बालेन जस्तो मान्छे भयो भने भोलि गएर देश राम्रो हुन्छ। अब अन्य नेताहरूले त देश खाइसक्नुभयो। त्यसले गर्दाखेरि बालेन सरसँग हामीलाई चाहिँ अलिकति आश छ, त्यसले गर्दाखेरि आएको सर।
अनि तपाईँहरू बालेनलाई प्रधानमन्त्री बनाउन अथवा स्वीकार्न तयार हुनुहुन्छ त?
एकदम तयार छु सर म। बालेन जस्तो नै चाहिन्छ प्रधानमन्त्री, त्यसपछि नै देश बन्छ। एकदमै देश पिछडिसक्यो होइन, साह्रै जनताले दुःख पाउनु भएको छ।
पहिला पनि तिनवटा टाउका थिए, केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्ड।
हजुर
अहिले पनि तिनवटा टाउका आए, रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ। के भन्नुहुन्छ?
सर, कस्तो भन्दाखेरि पहिलाकोले त अब उहाँहरूले आफ्नो काम देखाइसक्नुभयो, जनताले देखिसक्नुभएको छ होइन, मैले भनिराख्न पर्दैन। तर अहिले तिनवटा टाउको मध्येमा धेरै मलाई विश्वास र आश बालेन सर र कुलमान घिसिङमाथि छ सर।
तिनवटा टाउका मध्ये रवि लामिछानेमा विश्वास छैन जस्तो।
यो तिनवटा टाउकोले नै पनि
नै त्यस्तो होइन, रवि लामी सरमाथि विश्वास छ, तर कस्तो भन्दाखेरि बढी मलाई विश्वास भनेको बालेन सर र कुलमान घिसिङमाथि छ।
राष्ट्रसभाको सभापति रवि लामिछाने
हुनुहुन्छ हजुर, तर मेरो मनले चाहिँ त्यस्तो भन्छ सर होइन।
फेरि अहिले भएको पार्टीमा रवि लामिछानेको चाहिँ विश्वास छैन भन्ने खालको धारणा आयो, यसलाई चाहिँ फेरि कसरी लिने?
रवि सरले पनि राम्रो गर्नुहुन्छ। होइन सर, होइन, मैले त्यसै धारणा राम्रो भनेको छैन होइन, उहाँले पनि राम्रै गर्नुहुन्छ। जस्तै अब तिनजना मिल्नुभएछ, तिनवटा शक्ति मिल्दा झन् राम्रो हुन्छ, भोलि गएर अझै राम्रो गरिदिउन् भन्ने मेरो चाहना त्यही छ।
बाहिर एउटा हल्ला पनि छ नि, रवि, बालेन र कुलमान चाहिँ विदेशबाट परिचालित हुन् भन्ने छ नि।
होइन, हल्ला त सर यस्तो हो, राम्रो गर्नेलाई जसले पनि खुट्टा तान्छ सर, नराम्रो गर्नेलाई कसैले केही भन्दैन होइन। राम्रो गर्नेको जसले पनि खुट्टा तानेकै हुन्छ सर।
त्यसो भए रवि, बालेन, हर्क, सरी।
हस्, सम्पूर्ण मिडियाका साथीहरूलाई धन्यवाद। सर्वप्रथम त यो जेनजी मुभमेन्ट पछाडि म आफै जेनजी मुभमेन्टमा पनि लागेको सक्रिय रूपमा र त्यस पछाडि घाइतेहरूको विषयमा चाहिँ अलिकति सक्रिय भएर उहाँहरूको उपचारमा संलग्न भएको एकजना योद्धाको हिसाबले पनि म सर्वप्रथम त जेनजी आन्दोलनको चाहिँ क्रममा शहादत प्राप्त गर्नुहुने शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु र आम नागरिक जसले चाहिँ परिवर्तनलाई आत्मसात गर्ने गरी एउटा नयाँ मुभमेन्टमा त्यो साथ दिनुभएको छ, त्यसको एउटा झल्को आजको चाहिँ यहाँहरूले देखिरहनु भएको छ। एकता जुन रवि, बालेन र कुलमानको एकता हुँदै र नयाँ सिरामा नयाँ परिवर्तनलाई संस्थागत गर्ने भन्ने जुन म्यान्डेटको साथ चाहिँ हामी लागिरहेछौँ। सर्वप्रथम त म आज यो राजसभाको केन्द्रीय सदस्यको शपथ लिँदै गर्दाखेरि यो राजसभा निर्माणको क्रममा ग्रासरुटसम्म खट्नुहुने सम्पूर्ण योद्धाहरूलाई म सम्झन चाहन्छु, किनभने घन्टीको बेस त्यो तल्लो लेभलसम्म खट्नुहुने उहाँहरूको योगदान हो भन्ने मलाई लाग्छ। र नेतृत्वको रहनुहुने रविजी, बालेन शाह, कुलमान घिसिङ लगायतको नेतृत्व टिमप्रति म चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र स्पेसली बालेन शाहको टिमबाट म केन्द्रीय सदस्यमा हुँदै गर्दाखेरि यो एउटा पछिल्लो युवाहरूको म्यान्डेट र जुन लोकतन्त्र हामीले ल्याएका छौँ त्यसलाई थप संस्थागत गर्ने, पश्चगमनको यात्रा होइन, अग्रगमन, अझै जनताले के खोजिरहेछ, अझै अगाडि बढ्न खोजिरहेछ, त्यो खोज्ने क्रममा चाहिँ हाम्रो साथ र सहयोग रहनेछ भन्ने लाइनबाट मेरो प्रतिबद्धता सहित यहाँ आएको छु। र यसमा मैले एउटा कुरा के जोड्नै पर्छ भने आजको दिनमा देश एकदमै अप्ठ्यारो अवस्थामा छ। यो अप्ठ्यारो अवस्थामा भएको देशलाई सही ट्र्याकमा ल्याउनको लागि सर्वप्रथम त एउटा मात्रै पार्टीको योगदानले पुग्दैन, यहाँ भोलि लोकतन्त्र भएर सबै पार्टीको सबैको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ। त्यही भएर मैले अन्य पार्टीहरूलाई पनि र अन्य पार्टीमा रहनुभएका योद्धाहरू र युवाहरूलाई पनि चाहिँ अलिकति डिफ्रेन्टली उहाँहरू अगाडि फ्रन्टमा आउनुपर्छ भन्ने रिक्वेस्ट पनि छ। र विज्ञ वर्ग अथवा चाहिँ नागरिक समाज जसको हरेक आन्दोलनमा हरेक परिवर्तनमा ठुलो योगदान रहन्छ र त्यो परिवर्तनलाई संस्थागत गर्ने कुरामा पनि ठुलो योगदान रहन्छ। आज कता कता नागरिक समाज र विद्वत वर्ग चाहिँ चुप लाएर बसेको मौनतामा रहेको जस्तो मलाई भान भएको हुनाले गर्दा म आजको यो चाहिँ क्रमभङ्गबाट नै म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने कृपया तपाईँहरूको मौनता तोड्नुहोस्। अब यो देश एकदम अप्ठ्यारो अवस्थामा भएको कारणले गर्दाखेरि यहाँहरूको विद्वत्ता, यहाँहरूको अहिलेसम्मको ज्ञान सिप र अनुभव यो देशको लागि आवश्यक छ र सही बाटोमा हिँड्नुको लागि पनि खबरदारी पनि आवश्यक छ। यो किनभने यो जेनजीको म्यान्डेट भनेको त्यत्तिकै त भने यसको पछाडि एउटा ब्याकग्राउन्डमा चाहिँ ठुलो कथा व्यथा छ, वर्षौँदेखिको भोगाई छ। त्यो भोगाईको अल्टिमेट आक्रोशको रूपमा चाहिँ जुन आयो त्यसको मुख्य माग भनेको सामाजिक न्याय, सुशासन र चाहिँ एउटा लोकतन्त्रलाई संस्थागत र अझै सबलीकरण गर्ने कुरा नै थियो। त्यही भएर पुराना पार्टीका वरिष्ठ अथवा नेतृत्वमा रहेका चाहिँ नेताहरूलाई पनि मेरो अनुरोध के छ भने अब हामी भएनौँ भने यो संसारै खस्छ भन्ने होइन, हामी भएनौँ भने यो लोकतन्त्रै जान्छ भन्ने होइन। अब आइसक्यौँ, युवा पुस्ता आइसक्यो, सचेत भएर आइसक्यो, उहाँहरूलाई चाहिँ साथ र सहयोग दिने गरी तपाईँहरू अब ब्याक जानुपर्छ भन्ने पनि मेरो अपिल रहन्छ। र यसमा एउटा मैले कुरा चाहिँ के एड गर्न चाहन्छु त भन्दाखेरि जेनजी आन्दोलन पछाडि युवाहरूले जो जमर्को गर्नुभएको छ, एउटा क्वेसन पनि छ, बालेन शाहको टिमबाट आउने चाहिँ कस्तो खालको केन्द्रीय सदस्य भन्ने पनि कता कता कमेन्टहरू मैले चाहिँ देखिरहेको थिएँ। आज एआईको युग हो र विज्ञान प्रविधिको युग हो। 10 वर्षमा सिक्ने कुरा मान्छेले चाह्यो भने 10 दिनमा 10 महिनामा सिक्न सक्छ। त्यही भएर जो भाइहरू, जो हाम्रा साथीहरू, जो चाहिँ हाम्रा चाहिँ अग्रजहरू लाग्नु भएको छ, म कमिटमेन्टको साथ म देशलाई योगदान गर्छु भनेर उहाँलाई निरुत्साहित होइन, हामीले उहाँलाई प्रोत्साहन गर्नुपर्छ। सिक्नुहोस्, अझै अगाडि बढ्नुहोस् र अहिलेको विज्ञान र प्रविधिको युगमा अध्ययन गर्नुहोस्, समाजको चरित्र के हो, समाज कसरी बन्छ, यसको चाहिँ विभिन्न खालका अवयवहरू छन्, यसको अध्ययन गरेर पुराना पार्टीका नेताहरूभन्दा अब्बल बनेर चाहिँ निस्कनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र कोही कमजोर छैन, हजुरहरूले पब्लिकली फेसको हिसाबले अलिकति चाहिँ अन्य हिसाबले चाहिँ विभिन्न खालको कुराहरू हुनसक्छ, त्यो जो कमेन्ट गर्ने त्यो एउटा आलोचना आउनु स्वाभाविक पनि हो, तर त्यसलाई तोडेर जानको लागि पनि चाहिँ हामी प्रतिबद्ध छौँ र त्यही हिसाबले तयारी भएको र एउटा हरेक क्षेत्रमा योग्य व्यक्तिहरू नै हुनुहुन्छ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अब आरकेजी एउटा प्रश्न पार्नु न, जस्तो अलि इमेच्योर भए भन्ने कुराहरू त बालेन शाहको तर्फबाट आएका केन्द्रीय सदस्य भनेर चाहिँ बाहिर हल्ला खल्ला मचिएकै छ, जुन कुरा तपाईँले भन्नुभयो। तपाईँ आफ्नै बारेमा बताइदिनुहोस् न, तपाईँको पृष्ठभूमि के हो, केमा विद्वत हुनुहुन्छ, तपाईँको क्षमता केमा छ, त्यो पनि प्रश्न पार्नु न। अनि कस्ता कस्ता मान्छे आएका रहेछन् भनेर एउटा इक्जाम्पल पनि हुन्छ क्या बाहिर।
हस्, धन्यवाद। अब मैले परिचय अगाडि पनि मैले थोरै त भनेको थिएँ, म रामकुमार ढुङ्गाना मेरो खास नाम चाहिँ र आरके ढुङ्गानाले नै म चाहिँ चिनिन्छु। मेरो खासमा भन्यो भने 20 वर्षदेखिको पोलिटिक्स र सोसल डेभलपमेन्टमा मेरो अनुभव हो। म सानै उमेरदेखि नै समाजको परिवर्तनको लागि खटिएको एउटा योगदानै हो भन्ने चाहन्छु, किनभने विभिन्न मुभमेन्टहरू, सोसल मुभमेन्टमा 62-63 सालको आन्दोलनदेखि लिएर पछिल्ला मुभमेन्टहरूमा विचार दिने हिसाबले आफ्नो बलिबुताले भ्याएको चाहिँ सम्म गर्ने हिसाबले म लागिरहेकोमा अहिले चाहिँ मेरो विद्वत्ता भनेको चाहिँ मुख्यतः अहिले पछिल्लो समय पब्लिक पोलिसीको अध्ययन अध्येता भन्न म रुचाउँछु। पछिल्लो समय बागमती प्रदेशको युवा नीति बनाउनेदेखि लिएर विभिन्न लेभलको पोलिसी लेभलमा बसेर चाहिँ मैले आफ्नो विद्वत्ता दिने प्रयत्न पनि गरेको छु। र अर्को भनेको चाहिँ के हो त भन्दाखेरि समाजको चेतना निर्माणमा अलिकति स्पिकरको रूपमा चाहिँ मैले यो मान्छेको माइन्डसेटलाई बदलिएन भने चाहिँ फेरि जेसुकै भए पनि लास्टमा त नागरिकको चेतना अझै समृद्ध हुँदा मात्रै हामी समृद्ध हुन्छौँ, नागरिकहरू समृद्ध हुन्छ, समाज पनि समृद्ध हुन्छ। त्यो भन्ने लाइनले चाहिँ मुभमेन्टमा म लागिरहेको एउटा योद्धा हो पनि हो हजुर, त्यो छ।
तपाईँ मोटिभेसन स्पिकर पनि हो।
र अन्तिममा म यसलाई अब ऱ्यापअप गर्न पनि चाहन्छु र अन्तिममा मेरो हजुर
एउटा प्रश्न, तपाईँले बालेन समूहबाट कस्तो मान्छे आउँछन्, के आउँछन् भनेर भनि पनि सक्नु भएको छ। तपाईँहरूमाथि एउटा आरोप लाग्ने गरेको छ, केही व्यक्तिहरूले आरोप लाउने गर्नुभएको छ, बालेन समूह अथवा युवाहरू चाहिँ नेपाली अनुहार देखाएर विदेशीबाट परिचालित व्यक्तिहरू हुन् भनेर पनि तपाईँहरूमाथि चाहिँ भन्ने गरिएको छ। नेपाली अनुहार देखाएर विदेशीको कलो खाएर आफूले चाहिँ नेपालको गलत काम गर्ने गरेका छन् भन्ने आरोप छ। यसलाई कसरी लिनुहुन्छ?
हस्, म दुइटै बताइदिन्छु। पहिला त उहाँको प्रश्नको लागि धन्यवाद छ। यो हो, यो हरेक आन्दोलनमा आन्दोलनकारीहरूलाई विभिन्न तरिकाले जोड्ने यो हाम्रो आजको ट्रेन्ड हो। तपाईँ 7 सालदेखि नै हेर्नुहुन्छ भने 7 सालमा पनि भयङ्कर ठुलो आरोप लागेको थियो, 62-63को पछाडि पनि लागेको थियो, त्यो 10 वर्षमा भएका सशस्त्र सङ्घर्षलाई पनि त्यत्र नागरिकहरू जानु त्यो बेला लागेको थियो। भनेपछि हरेक परिवर्तन पछाडि एउटा तब्काले जसलाई मन परेको छ त्यो परिवर्तन उहाँहरूले विभिन्न कुराहरू जोडेर लाउने कुरा स्वाभाविक रूपमा मैले लिएको छु। तर त्यो आन्दोलन पछाडिको तपाईँले हेर्दै आउनुभयो भने चाहिँ के हो त, यहाँको कन्टेक्स्ट नै मुख्य कुरा हो, यहाँको बाह्य भन्ने कुरा चाहिँ त्यो सहायक नै हो, आन्तरिक कुरा नै प्रधान हो भन्ने मलाई लाग्छ। आज तपाईँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जानुभयो भने नागरिकमा रहेको वितृष्णा, आक्रोशको लेभल र उहाँले जुन खालको डेलिभरी खोजिरहनु भएको छ र यो जुन लोकतन्त्र छ, लोकतन्त्रको मिसयुज भयो भन्ने आरोप जुन छ, यसको चाहिँ प्रतिफल हो अस्तिको आन्दोलन भन्ने छ। र आन्दोलनमा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यो नापी तौली गरेर यति मात्रै मैले उ गर्ने भन्ने हुँदैन। कहिलेकाहीँ के हुन्छ, आक्रोशको लेभल बढ्दै जाँदाखेरि त्यसले एउटा फरक घटना, फरक स्वरूप पनि निर्धारण गर्न सक्छ। त्यही भएर त्यो आरोप चाहिँ मेरो अहिलेसम्मको रिडिङमा त्यो मिथ्या नै छ भन्ने छ। यसमा थप अध्ययन राज्यले पनि गर्छ भने राज्य राज्य जस्तो हुनुपर्छ। के हो त त्यसको सत्य तथ्य के हो, भित्रसम्म गहिराइमा पुगेर चाहिँ राज्यले साँच्चै नै अनुसन्धान पनि गर्नु, त्यो चाहिँ भोलिको लागि पनि त्यो जरुरी छ। त्यो पनि मैले चाहिँ जोड्न चाहन्छु। र क्रान्तिको नियम भनेकै त्यो एकदम लिमिटेसनमा रहँदैन। परिवर्तनकामीहरू अगाडि बढिसके पछाडि त्यो आक्रोश अस्तिको भनेको चाहिँ 24 गतेको यहाँ जुन यहाँले क्वेसन उठाउनु भयो, कुरा उठाउनु भयो, म अलिकति रिमाइन्ड गराउन चाहन्छु। इराकमा 12 जनाको मान्छे रेटिसके पछाडि यहाँ 4 घन्टामा काठमाडौँ तबाह तबाह भएको थियो। यहाँहरूले सायद त्यो देख्नु भएको छ। भनेको मतलब त्यो 12 जना थियो त्यतिखेर त हाम्रा नेपालीहरू बाहिर विदेशमा गएर काटिए भन्ने जुन आक्रोश थियो, 4 घन्टामा तबाह तबाह किन भयो? त्यसमा त्यतिखेर पनि विदेशी चलखेल त थिएन। भनेपछि आक्रोशको लेभल बढ्दै गएपछि त्यो भोलिको दिनमा पनि हुनसक्छ। त्यही भएर हामी आजैबाट सचेत भएर एउटा नयाँ ओरिएन्टेसनमा जानुपर्छ भन्ने मेरो सबैलाई अनुरोध छ। अब सरले अध्ययनको कुरा गर्नुभयो, म अहिले काठमाडौँ विश्वविद्यालयबाट मेरो एमफिल अलमोस्ट चाहिँ भ्याउने चरणमा छ, म पढिरहेको पनि छु र अध्ययन अनुसन्धान पनि गरिरहेको छु। र म देशको विभिन्न ठाउँहरूमा गएर अहिले पनि पोलिसी लेभलमा बसेर स्पिकरको रूपमा अन्य हिसाबले काम गरिरहेको छु।
मेरो नाम चाहिँ सञ्जीव सापकोटा। आज हामी जति पनि यहाँ अहिले वार्ताको लागि आइपुगेका थियौँ। अब आज निष्कर्ष के भयो भन्दाखेरि यो जुन 10 बुँदे सहमति छ जुन राजपत्रमा निस्केको, त्यसलाई पनि उहाँहरूले पहिलो प्रायोरिटी राखेर पहिला पनि एक्सेप्ट गरिसक्नु भएको छ र त्यसलाई नै कन्टिन्युस दिनको लागि जुन समानुपातिकमा जुन हाम्रो चित्त दुखाइ थियो, जसमा चाहिँ घाइतेहरू जम्मा एकजना कि दुईजना समायोजन हुनुभएको छ, त्यसमा एटलिस्ट 4 देखि 5 जना भइदिएको भए त्यो राम्रो हुन्थ्यो कि भन्ने कुरा थियो। र त्यसको विवाद टुङ्ग्याउनको लागि त्यसलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने भन्ने विषयमा चाहिँ उहाँहरूले वार्ता टोली चाहिँ गठन गर्ने कुरा भएको छ भोलिको लागि। र यसको निष्कर्ष निस्किसके पछाडि हामी तपाईँहरूलाई जानकारी दिन्छौँ। जब वार्ता टुङ्गिएर निष्कर्ष निस्किन्छ त्यस पछाडि हामी तपाईँहरूलाई त्यसको फाइनल कन्क्लुजन निकाल।
कतिजना चाहिँ पर्खिरहनु भयो आज?
आज हामी 10 जना थियौँ।
10जना।
हजुर, सबैजना घाइते, कोही अङ्गभङ्ग हुनुहुन्छ, कोही हस्पिटलबाट आउनु भएको छ, उहाँहरू सबैजनालाई लिएर चाहिँ एउटा चाहिँ हाम्रो सानो टिम बनाएर आएको थियौँ।
10जना सबै घाइते थिए।
र अब बाँकी कुरालाई चाहिँ कन्टिन्युस गर्नको लागि भोलि वार्ता टोलीमा चाहिँ राजसभाबाट 3 जना र घाइते प्रतिनिधिबाट 3 जना राखेर चाहिँ वार्ता टुङ्ग्याएर त्यसको निष्कर्ष
यो वार्ता टोली चाहिँ समानुपातिक प्रतिनिधित्वको लागि हो अथवा अर्कै प्रयोजनको लागि?
यो सबै जुन जति पनि निर्वाचन केन्द्रित पनि छ र यो घाइतेहरूको अरू कुराहरूलाई नै उठान गर्नुपर्ने कुराहरू छ, त्यसलाई नै इन्क्लुडिङ गरेर भोलि कन्क्लुजन निकालिसके पछाडि बाँकी कुराहरू हजुरहरूलाई हामी अपडेट गराउँछौँ।
कसैको केही छ साथीहरूलाई?
कसैलाई केही सोध्नु छ भने भन्नुहोस्। राजसभाले नै स्टार्टिङदेखि नै उहाँहरूले सुशासन, भ्रष्टाचारको अन्त्य, हाम्रो पनि त्यही नै धारणा छ।
तर घाइतेहरूलाई र जो जेनजी आन्दोलनका जति घाइतेहरू हुनुहुन्छ र पिछडिएको वर्गलाई कसरी चाहिँ समायोजन गरेर लिएर जाने भन्ने विषयमा चाहिँ अब भोलि वार्ता टोलीले टुङ्ग्याउने भएको हुनाले यो कुराहरू चाहिँ हामी भोलि नै फाइनल कन्क्लुजन दिन्छौँ भन्ने कुरा।
यो तपाईँहरूले अरू अरू राजनीतिक दलहरूसँग पनि कुरा गर्नु भएको छ?
हामीले अरू राजनीतिक दलसँग कुरा गरेको पनि हो, उहाँहरूले एक्सेप्टेन्स गर्न खोज्नु भएन। जुन नयाँ पार्टी बनेको छ, जुन हाम्रो रासोपा हामी सबैभन्दा बढी विश्वास गर्छौँ, उहाँहरूसँग नै हामीले सबै कुराहरू चाहिँ सेयरिङ गरेर कसरी समायोजन गरेर लिएर जाने त्यो कुराहरू चाहिँ हामी अगाडि बढाउँछौँ भोलिको दिनमा।
कुन कुन दलसँग कुरा गर्नुभयो, को कसले चाहिँ मानेनन् अथवा?
अब आजसम्म हामीले नयाँ दलहरूमा चाहिँ दुई तिनवटा दलहरूसँग कुरा गऱ्यौँ, कसरी चाहिँ यसलाई समायोजन लिएर जाने भनेर। मैले पार्टीहरूको नाम त म तोकेर भन्दिनँ, तर उहाँहरूले यो कुरालाई एक्सेप्ट गर्न खोज्नु भएको छैन। तर रासोपाले खुलेर यो कुरामा हामीलाई सपोर्ट गरेको हुनाले जुन नागरिकता मुद्दादेखि लिएर सबै कुराहरूलाई चाहिँ उहाँहरूले समायोजन गरेर जुन घाइतेहरूको कुरा छ यो कुरालाई चाहिँ उहाँहरूले फर्स्ट प्रायोरिटी राख्नु भएको हुनाले भोलि वार्ता टोलीको वार्ता टुङ्गिसके पछाडि यसको फाइनल कन्क्लुजन चाहिँ हामी तपाईँहरूलाई भोलि उपलब्ध गराउँछौँ।
जेनजी घाइतेको आफ्नै पार्टी छ नि, तपाईँहरूलाई थाहा छ, राजेश पौडेलले खोल्नु भएको छ नि परिवर्तन पार्टी भनेर, तपाईँहरू उहाँ किन जानु
कस्तो हुन्छ भने एउटा अभिभावकत्व लिने एउटा राष्ट्रिय पार्टी हुनुपर्छ, क्षेत्रीय पार्टीले कहिले पनि माथि उठ्न सक्दैन।
धेरै दलहरू गरिराख्नु भएको छ होइन?
म त उहाँहरूलाई के आह्वान गर्छु भने राष्ट्रिय पार्टी जुन छ जसले तपाईँहरूको माग मुद्दा उठाएर लिएर जान्छ, किन तपाईँ क्षेत्रीयमा बस्नुहुन्छ? तपाईँले यदि माग मुद्दा उठाउनै छ भने आउनुहोस्, अगाडि बढेर काम गरौँ।
तपाईँहरूको सबै माग चाहिँ रासोपाले पुरा गर्छ भन्ने तपाईँहरू विश्वस्त हुनुहुन्छ?
हामी एकदम विश्वस्त छौँ, किनभने हामी जस्तै यङ जेनेरेसनले खडा गरेको पार्टी हो। हाम्रो यङ जेनेरेसनको भावना प्लस पिछडिएको वर्गलाई उहाँहरूले समेटेर अगाडि लिएर जानुहुन्छ भनेर 100% हामी स्योर छौँ।
भोलिको दिनमा तपाईँहरूको वार्ता पुरा हुन्छ।
हजुर, भोलिको दिनमा 3 सदस्यीय टोली वार्ता यता रासोपाबाट र जेनजी घाइतेबाट 3 जना गरेर 6 जनाको वार्ता टोली छ।
आज रविजीसँग भेट भयो तपाईँ?
हजुर, उहाँसँग यही आधी घन्टा यही विषयमा कुरा भएर भोलिको दिनमा वार्ता टोलीसँग बसेर फाइनल कन्क्लुजन निकालेर बाँकी कुराहरू चाहिँ हामी भोलि उपलब्ध गराउँछौँ।